कुनै एउटा मान्छे आएर अक्सिजन बिरुवाबाट प्राप्त हुने चिज होइन भन्दा तपाईँ पत्याउनुहुन्छ? कदापि पत्याउनुहुन्न। किनकि हामी युगौं युगदेखि, वर्षौं वर्षदेखि यो कुरामा विश्वास गर्दै आइरहेका छौँ कि अक्सिजन बिरुवाबाट मात्रै प्राप्त हुन्छ। तर उहाँ भन्नुहुन्छ
अक्सिजन रुखबाट आउने होइन, अक्सिजन समुद्रबाट आउने हो। यो दुनियाँमा जति पनि अक्सिजन छ त्यो अक्सिजनको कन्जम्सन जो हामी गरिरहेका छौँ त्यो सबै प्लान्टबाट आउने होइन, त्यो समुद्रबाट आउने हो। अनि समुद्रबाट आउने चिजलाई यहाँ के भयो, रुख रोपौँ अक्सिजन नभए ड्यामेज होइन, गलत, 101% गलत। गलत कुरो गरेर यहाँ मान्छे भ्रम फैलाउँछ, म छक्क पर्छु। अनि अर्को कुरा म भन्छु, डेजर्टहरूमा बस्तीहरू बसेका छन् जहाँ एउटा पनि रुख छैन, त्यहाँ अक्सिजन कहाँबाट आउँछ? त्यसो भए टेल मी, त्यो अक्सिजन कहाँबाट आयो? त्यसैले यो देश त अन्धकारमा केही मान्छेहरूले षड्यन्त्र, कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने षड्यन्त्रकारीहरूले लिड गरेको देश हो यो आजसम्म।
के उहाँले भने जस्तै यस्तो हुन सक्छ र? तपाईँलाई के लाग्छ? आफ्नो विचार राख्न नभुल्नुहोला। हस्त, धन्यवाद।